नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली प्रदेश सभाको पाँचौं अधिवेशनको बैठक शुक्रबारदेखि सुरु। सरकारको कार्यशैलीप्रति सत्तापक्षकै सांसदको चर्को असन्तुष्टि। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता विरुद्ध सुर्खेतमा प्रदर्शन। सरकारलाई लिपुलेख लिम्पुवाधुरा सहितको नक्सा तत्काल सार्वजनिक गर्न माग। वीरेन्द्रनगरमा अत्याधुनिक स्वचालित सार्वजनिक शौचालय सञ्चालन। नगरका विभिन्न 14वटा वडामा सञ्चालन गरिने नगर प्रमुख सुवेदीको भनाई। ललिता निवास प्रकरणमा अख्तियारले भेदभावपूर्ण निर्णय गरेको भन्दै काङ्ग्रेसका भारतीय संगठनद्वारा विरोध प्रदर्शन। अख्तियारलाई संवैधानिक अङ्गको रूपमा रहेर काम गर्न सुझाव। सार्क यस क्षेत्रका जनताको साझा पहिचान भएको प्रधानमन्त्री ओलीको भनाई। सार्कको 19औं शिखर सम्मेलन चाँडो आयोजना हुने विश्वास। अब खबर विस्तारमा। कर्णाली प्रदेश सभाको पाँचौं अधिवेशन शुक्रबारदेखि सुरु भएको छ। विशेष गरी विधेयक अधिवेशन भएकाले सरकारद्वारा विधेयक पेश गर्ने, आवश्यक छलफल गर्ने र पारित गर्नेमा यो अधिवेशन केन्द्रित हुने बताइएको छ। पाँचौं अधिवेशनको बैठकको पहिलो दिन शुभकामना दिँदै प्रतिपक्ष र सत्तापक्ष दलका नेताहरूले सरकारको कामप्रति चर्को असन्तुष्टि जनाएका छन्। बैठकमा दलको तर्फबाट बोल्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता जीवन बहादुर साईले सदन आवश्यकताका आधारमा नभई प्रक्रिया पुर्याउनका लागि आह्वान गरिएको बताउनुभयो। सरकार गठन भएको 2 वर्ष बित्दा पनि कुनै पनि प्रशंसा योग्य काम हुन नसकेको भन्दै उहाँले प्रदेश सरकारले सञ्चालन गरेका कुनै पनि योजनाहरू प्रभावकारी नभएको उल्लेख गर्नुभयो।
यो व्यवस्थाले न जनतालाई राम्रो गर्यो न जनप्रतिनिधिलाई राम्रो गर्यो भन्ने कुराहरू पनि धेरै आइरहेका। त्यस्तै व्यवहार हामी सबैको पनि भइरहेको छ। आफ्नै कार्यक्रममा पनि हामीलाई त्यति चासो छैन, जनताको काममा पनि हामीलाई त्यति चासो छैन। यो कर्णाली प्रदेशले के चाहिँ परिवर्तन गर्यो? केन्द्रीकृत राज्य प्रणालीबाट हामी आफ्नो राज्य सत्तामा आइसकेपछि हामीले के के परिवर्तन गर्यौँ भन्ने कुराहरू पनि देखिरहेका छैनन्। गएका कार्यक्रमहरू, गएका अनुदानहरू एउटै पनि आउटपुट भएको देखिँदैन। पदमार्ग भनेका छन्, बढारेर खाएको छ, उपभोक्ता समितिले घर बनाएका छन्, हामी खुसी नै छौँ। 2 वर्ष पुगेको सरकारले गरेका कामको यो नै हामीले गजबले गर्यौँ भन्ने कुराहरू केही पनि देखिँदैन।
सरकारका केही मन्त्रीहरूले मात्र नभई स्वयं सांसदहरूले नै योजना लिएर भाइ छोरालाई उपभोक्ता समितिमा राख्ने र प्रतिशत खाने गरेको भन्दै संसदलाई नै बदनामी बनाउने काम भइरहेको नेता साईको भनाइ छ।
मानिसमा वितृष्णा हुने कुराहरू चाहिँ हामी आफैबाट चाहिँ भइरहेको हुनाले असाध्य आफैलाई पनि हेरेर चाहिँ कतै गल्ती गरिएछ कि भन्ने परिस्थितिमा पुर्याउने काम कारबाहीहरू भइरहेका छन्। हामी माननीयहरू छन्, हाम्रा पनि विषयमा काहीँ पनि राम्रो बोलिएको देखिँदैन। हामी माननीयहरू पनि योजना लगेर सरकारका विरुद्धमा बोलिसकेपछि लगेका योजनाहरू हामी आफ्नै भाइ छोराहरूलाई चाहिँ उपभोक्ता समितिका अध्यक्ष बनाउने, हामी आफ्नै ती पैसाहरू लिएर भनेर गाउँबाट तमाम यी कुराहरू आइरहेका छन्। त्यस कारणले कतै यो सिङ्गो संसद नै बदनामीको भागी त हुने होइन।
त्यस्तै सत्तारूढ दल नेकपाका सांसद यामलाल कँडेलले प्रदेश सरकारले उत्साहजनक काम गर्न नसकेको भन्दै सरकारले कसैलाई देखाएर पन्छिने बाटो नभएको बताउनुभयो। उहाँले सरकार गठन भएको 2 वर्षसम्म एउटै नीति एउटै कार्यक्रम बनाएर अगाडि बढ्न कसले छेक्यो भन्दै सरकारलाई प्रश्न समेत गर्नुभयो। संसदले पारित गरेको नीति तथा कार्यक्रम र बजेटभन्दा बाहिर गएर सरकार अगाडि बढे समर्थन गर्न नसकिने बताउनुभयो।
सङ्ख्याका हिसाबले प्रचण्ड 2/3 भन्दा माथि छ कर्णाली प्रदेश, तर सरकारको निर्णय प्रक्रिया हेर्दा त्यसलाई प्रतिनिधित्व गर्न कहीँ सकेन कि छलफल गर्न। सङ्ख्या आफैमा महत्त्वपूर्ण कुरा हो, कुनै विकल्प अन्त खोजिरहन पर्दैन। 2 वर्ष सुरुदेखि अन्तिमसम्म एउटै नीति, एउटै योजना, एउटै कार्यक्रम गर्ने गरी बढ्न कसले छेक्या? संसदले पास गरेका बजेट र कार्यक्रमप्रति प्रश्न चिन्ह खडा गर्ने गरी सरकारले काम गर्यो भने त संसदभित्र छलफल हुँदा कसरी समर्थन गर्न सकिन्छ?
त्यस्तै राप्रपाका सांसद सुशीला साईले प्रदेश सरकारको बजेट कार्यान्वयनको अवस्था हेर्दा प्रगति नभई व्यथिति मौलाएको बताउनुभयो।
बजेट कार्यान्वयनको अवस्था देख्दा कर्णाली प्रदेश सरकारको प्रगति होइन, व्यथिति मौलाइरहेको छ। बजेट खर्च भएर प्रतिशतका आधारमा यति प्रतिशत भयो भन्ने कागजको पानामा देखाउनु बाहेक अरू केही देखिँदैन।
प्रदेश सभाको अर्को बैठक फागुन 1 गते दिउँसो 3 बजेसम्मका लागि स्थगन गरिएको छ।
अमेरिकी सहयोगको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौताबाट नेपाललाई दिन लागि 55 अर्ब बढीको अनुदानको सुर्खेतका विभिन्न 9 राजनीतिक दलले विरोध गरेका छन्। नेकपा माओवादी क्रान्तिकारी, नेकपा माले, राष्ट्रिय जनमोर्चा नेपाल, माओवादी केन्द्र, जनसमाजवादी पार्टी नेपाल, राष्ट्रिय जागरण परिषद र नेकपा मसाल लगायतले MCC परियोजना नेपालको हितमा नभएको बताउँदै त्यसको विरोध स्वरूप वीरेन्द्रनगरमा विरोध सभा गरेका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै वक्ताहरूले नेकपाको सरकारले MCC परियोजना संसदबाट अनुमोदन गराएको खण्डमा आफूहरू आन्दोलन गर्न बाध्य हुने चेतावनी दिएका छन्। सरकारले लिपुलेख लिम्पियाधुरा सहितको नक्सा तत्काल सार्वजनिक गर्नुपर्ने उनीहरूको माग छ।
कालापानी लिपुलेख लिम्पियाधुरा जुन भारतले आफ्नो राजनीतिक नक्सामा जारी गरेको छ, त्यसको विषयमा हामीले यहाँ यो आवाज उठाइरहेका छौँ। यो देशलाई इराक, अफगानिस्तान र सिरिया, युगान्डो बनाउने रणनीति MCC भित्र उसको सैन्य रणनीति घुसेर आएको हुनाले त्यो आर्थिक सहयोग नेपालको हितमा छैन भनेर हामीले भनिरहेका छौँ।
एमसीसीका विरुद्ध अथवा चाहिँ राष्ट्रियताको जो दारा र नङ्गाले विदेशी शक्तिहरूबाट अगाडि बढाइरहेका छ, ती त्यसका विरुद्ध हामीले अगाडि लड्न जरुर छ भन्ने हामीले ठानेका छौँ।
लिपुलेख र लिम्पियाधुरा सहित भारतले जारी गरेको नक्साबाट हटाई नेपालको नक्सामा तत्काल समेट्न सरकार तयार हुनुपर्ने भन्दै उनीहरूले त्यसो नभए आन्दोलन गर्ने चेतावनी दिएका छन्। कर्णालीको राजधानी वीरेन्द्रनगरमा अत्याधुनिक स्वचालित सार्वजनिक शौचालय सञ्चालनमा ल्याइएको छ। SNB नेपालको सहयोग तथा वीरेन्द्रनगर वडा नम्बर 6 को आयोजनामा शुक्रबार उक्त सार्वजनिक शौचालय सञ्चालनमा ल्याइएको हो। सार्वजनिक शौचालयको शुभारम्भ गर्दै वीरेन्द्रनगरका नगर प्रमुख देवकुमार सुवेदीले नगरका 1 देखि 14 वडा वडाका लागि नगरपालिका, प्रदेश सरकार र SNB नेपालको सहयोगमा स्वचालित शौचालयहरू सञ्चालन गरिने बताउनुभयो।
वीरेन्द्रनगर नगरपालिकामा यो लगायत अहिले चाहिँ निर्माणाधीन चाहिँ हामी चाहिँ 11वटा शौचालयहरू वीरेन्द्रनगर नगरपालिकाका 1 देखि चाहिँ 14 नम्बर वडासम्म चाहिँ निर्माण भइरहेका छन्। त्यसै गरी चाहिँ अहिले हामीले प्रदेश सरकार, SNB, UNDP र वीरेन्द्रनगर नगरपालिकाको सहकार्यमा 11वटा शौचालय चाहिँ सञ्चालनमा चाहिँ छन् र 5-7वटा निर्माणकै चरणमा छन् र चाहिँ 4वटा चाहिँ निर्माण भएर चाहिँ फङ्सनमा चाहिँ गइसकेको अवस्था छ।
नगरको सम्पूर्ण फोहोर व्यवस्थापनका लागि SNB नेपालको सहयोगमा नगरपालिकाले वीरेन्द्रनगर 1 को तारेभिरमा डम्पिङ साइट निर्माण गरिरहेको प्रमुख सुवेदीको भनाइ छ। स्वचालित शौचालय सुर्खेतका लागि नयाँ भएको भन्दै यसको प्रयोगमा केही जटिलता भए पनि व्यवस्थित रूपमा सञ्चालन गरिने उल्लेख गर्नुभयो।
SNB नेपालले चाहिँ तयार गरेको हाम्रो ल्यान्डफिल साइटको चाहिँ ओभरअल डिजाइन चाहिँ हामीलाई प्राप्त भइसकेको छ र त्यो अन्तर्गत अहिले प्रदेश सरकार, SNB Nepal र चाहिँ हामी वीरेन्द्रनगर नगरपालिकाको चाहिँ सहकार्यमा खास गरी काठमाडौँ पछि चाहिँ नेपालगञ्ज र नेपालगञ्ज पछि चाहिँ हामीले चाहिँ प्रयोग गरिरहेका छौँ यो खालको स्वचालित शौचालय र यसलाई प्रयोग गर्न केही जटिलता पनि होलान्, तैपनि हामी सबैले खास गरी यो हाम्रो सार्वजनिक ठाउँमा बढी कार्यक्रम हुने एरिया, बढी भिडभाड हुने एरिया पनि भएको कारणले गर्दा यसको प्रयोगमा हामी सबैले सहयोग गर्नुपर्ने, यसको संरक्षणमा हामी सबैले सहयोग गर्नुपर्ने र सञ्चालन मोडालिटीलाई एउटा यो अभ्यास हो।
त्यस्तै SNB नेपालका प्रतिनिधि लेख विक्रम शाहले स्वचालित शौचालयको फिचरहरू अत्याधुनिक रहेको भन्दै हात धुने पानी र ढोकाहरूमा अटो सिस्टम जडान गरिएको बताउनुभयो। नेदरल्यान्ड सरकारको 37 लाख र वडा नम्बर 6 को 5 लाख लागतमा उक्त शौचालय निर्माण गरिएको शाहले जानकारी दिनुभयो।
नेदरल्यान्ड विकास निगमको तर्फबाट करिबन चाहिँ 37 लाख अहिलेसम्म लगानी भएको छ भने नगरपालिकाको वडा नम्बर 6 को तर्फबाट करिबन 5 लाख अहिले यसको लगानी भएको छ। र यो यसको प्राविधिक अथवा टेक्नोलोजीको चाहिँ निर्माणमा ल्यापटप भन्ने कम्पनीले यसलाई चाहिँ हामीले चाहिँ अब निर्माण सहयोग चाहिँ गरेको हो। स्वचालित शौचालय भनेका छौँ। यसमा चाहिँ अब हामीले चाहिँ ढोका चाहिँ आफै बन्द हुन्छ, हात धुँदाखेरि पनि आफै पानी आउने र साबुन पनि आफै आफै आउने यो किसिमको चाहिँ व्यवस्थापन यसमा गरिएको छ।
उता वीरेन्द्रनगर 6 का वडा अध्यक्ष मोतीप्रसाद कडेलले शौचालयको दिगो सञ्चालनका लागि 2 जना कर्मचारी नै राखिएको भन्दै केही समयभित्र कार्यविधि नै निर्माण गरेर व्यवस्थित रूपमा सञ्चालन गरिने बताउनुभयो।
सार्वजनिक शौचालय सञ्चालनका लागि अहिलेलाई हामी 5 बजेदेखि 9 बजेसम्म खोल्नका लागि दुईजना मान्छेको व्यवस्थापन गरेका छौँ। उहाँहरू बस्नुहुन्छ। कार्यविधि नहुने बेलासम्मलाई हामीले चाहिँ यही तरिकाले जान्छौँ। हाम्रो नगरको कार्यविधि भएपछि कार्यविधि अनुसार हामी सञ्चालन गर्ने प्रक्रियामा जान्छौँ भने अहिले दिशा के अरे पिसाब गरेको 5 रुपियाँ र दिशा गरेको 10 रुपियाँ लिने गरिकन हामीले चाहिने दुईजना मान्छे राखिसकेका छौँ।
शौचालय प्रयोग गर्नका लागि शुल्क लाग्ने वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 को कार्यालयले जनाएको छ।
ललिता निवास प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भेदभावपूर्ण निर्णय गरेको भन्दै नेपाली काङ्ग्रेसका भारतीय सङ्गठनहरूले विरोध प्रदर्शन गरेका छन्। विरोध प्रदर्शनमा काङ्ग्रेसको भारतीय सङ्गठनका नेताहरूले विजय गच्छेदारलाई जोगाउन नभएर अख्तियारको कसैलाई काखा कसैलाई पाखा गर्ने निर्णयको विरोधमा प्रदर्शन भएको बताएका छन्।
हामी विजय गच्छेदारलाई बचाउन आएका होइनौँ, हाम्रो पार्टीको उपनेतालाई बचाउन आएको होइन। हाम्रो कुरा एउटा मात्र हो, पार्टीको उपनेता हुनुहुन्छ विजय गच्छेदार, पार्टीको उपसभापति हुनुहुन्छ, तत्कालीन मन्त्री मात्रै हो। कार्यान्वयन कसले गर्यो? मन्त्री परिषदमा निर्णय कसले गर्यो? माधव नेपाललाई कारवाही गर्नु पर्यो नि। मन्त्री परिषदको निर्णय गरी माधव नेपाल कारवाही गर्ने विजय गच्छेदार। केही सचिवहरूलाई कारवाही भएको छ, मुख्य सचिवलाई कारवाही किन नहुने? लीलामणि पौडेललाई कारवाही किन नहुने? कार्यान्वयन गर्ने लीलामणि पौडेल हो नि त। अनि लाल पूर्जा लिने विष्णु पौडेल, अनि विष्णु पौडेलको नाबालक छोरालाई चाहिँ जालसाजी गरेर लाल पूर्जा दिने विष्णु पौडेललाई कारवाही नहुने, यो कतिको न्यायोचित हो? कारवाही हुनु पर्यो विष्णु पौडेल र विष्णु पौडेलको छोराहरूलाई पनि।
नेपाल विद्यार्थी सङ्घका अध्यक्ष राजीव ढुङ्गानाले सरकारले जनतामा देखिएको निराशा चिर्नुको सट्टा सरकारी सम्पत्ति व्यापारिक घरानालाई कौडीको मूल्यमा दिने निर्णय गर्दै गएको बताउनुभयो। अख्तियारलाई अवैधानिक अङ्गको रूपमा रहेर काम गर्न सुझाव दिनुहुँदै उहाँले बालुवाटारको भारतीय सङ्गठन बन्न खोजे आन्दोलनको आधीले बगाउने चेतावनी समेत दिनुभयो।
अख्तियारलाई म भन्न चाहन्छु, अख्तियार भनेको एउटा संवैधानिक निकाय हो। यदि तपाईहरू संवैधानिक निकाय भएर संवैधानिक रूपमा आफ्नो हैसियत पुरा गर्नुहुन्न भने, यदि तपाईहरू संवैधानिक निकाय भएर त्यो अख्तियारलाई बालुवाटारको एउटा भातृ संस्थाको रूपमा अगाडि बढाउन खोज्नु भएको भने हामी यहाँबाट उद्घोष गर्न चाहन्छौँ। अब आन्दोलनको आँधीबेरी सुरु भइसकेको छ। यो आन्दोलनको आँधीबेरीले वर्तमान सरकारलाई मात्र बगाउँदैन, तपाईँको त्यो अख्तियारलाई पनि बगाएर लान्छ भन्ने कुरा पनि म यहाँबाट उद्घोष गर्न चाहन्छु।
आइतबार पनि तरुण दलको संयोजकत्वमा माइती घरमा प्रदर्शन हुने बताएको छ। नेपाली काङ्ग्रेसले पनि अख्तियारको निर्णय भेदभावपूर्ण भएको भन्दै शुक्रबारको प्रतिनिधि सभा बैठक समेत अवरुद्ध गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क यस क्षेत्रका जनताको साझा पहिचान भएको बताउनु भएको छ। काठमाडौँमा रहेको सार्क सचिवालयको भ्रमण गर्नुहुँदै प्रधानमन्त्री ओलीले सार्क दक्षिण एसियाली जनताको साझा पहिचान भएको बताउनु भएको हो। उहाँले सार्कको 19औं शिखर सम्मेलन चाँडो आयोजना हुने विश्वास पनि व्यक्त गर्नुभएको छ। सार्कको अध्यक्षता पाकिस्तानलाई हस्तान्तरण गर्न आफू आतुर रहेको उल्लेख गर्नुहुँदै ओलीले 19औं सम्मेलनका लागि सबै सदस्य राष्ट्रहरूबीच सहमति जुट्ने विश्वास पनि व्यक्त गर्नुभयो।
We are happy to host the Secretariat of SAARC HIV AIDS and Tuberculosis Center here is an expression of our regional solidarity in South Asia. It has become a common identity for the people of this region. It represents hope of over 1.7 billion people of this region for accelerated economic growth, social progress, and cultural development.
सार्कका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले सार्कका सिद्धान्त र उद्देश्यप्रति सार्क राष्ट्रका प्रमुखहरूले प्रतिबद्धता जनाएको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले सचिवालय परिसरमा रुद्राक्षको बिरुवा समेत रोप्नु भएको छ। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश सभाको पाँचौं अधिवेशनको बैठक शुक्रबारदेखि सुरु। सरकारको कार्यशैलीप्रति सत्तापक्षकै सांसदको चर्को असन्तुष्टि। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता विरुद्ध सुर्खेतमा प्रदर्शन। सरकारलाई लिपुलेख लिम्पुवाधुरा सहितको नक्सा तत्काल सार्वजनिक गर्न माग। वीरेन्द्रनगरमा अत्याधुनिक शौचालय सार्वजनिक शौचालय सञ्चालन। नगरका विभिन्न 14वटा वडामा सञ्चालन गरिने नगर प्रमुख सुवेदीको भनाई। ललिता निवास प्रकरणमा अख्तियारले भेदभावपूर्ण निर्णय गरेको भन्दै काङ्ग्रेसका भारतीय सङ्गठनद्वारा विरोध प्रदर्शन। अख्तियारलाई संवैधानिक अङ्गको रूपमा रहेर काम गर्न सुझाव। सार्क यस क्षेत्रका जनताको साझा पहिचान भएको प्रधानमन्त्री ओलीको भनाई। सार्कको 19औं शिखर सम्मेलन चाँडो आयोजना हुने विश्वास। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। Sungaba television Facebook पेजमा पनि फलो गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ।
अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।